छोरी चाहिँ जङ्गली ड्रेस हेरिहाल्नु हेर्नु, यता जाने हो, दामी भइरहेको छ। हेर्नुहोस्, दसैँ आउनु कति पनि छैन। ठोक्यो चाहिँ साइपा बिगारेछ यहाँ।
मेरो छोरा हिँड्ने।
ए गाउँ गाउँ म
यति मात्रै छ।
है हजुर।
पक्नु न हौ।
को चाहिँ अब ए Morning, good morning, good morning, welcome back Lopchan Vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुँदो रहेछ सुरु गर्नु गइरहेछ है। र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। बिहानीको सुरुवात चाहिँ यसरी हुन्छ हाम्रो, देख्नुभयो। र आज बिहानको भ्यू कस्तो दामी भइरहेछ हेर्नुहोस्, कञ्चनजङ्घा है। तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो सुन्दर देखिरहेको छ यहाँबाट। र हाम्रोबाट चाहिँ एकदमै दामी देखिन्छ कञ्चनजङ्घा है। र हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन भ्लग। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज प्लिज सब्सक्राइब अनि सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ है त। आजको भिडियो कस्तो हुँदो रहेछ है। बिहान पाखाको मौसम चाहिँ यस्तो छ। र आज बिहानैको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् न, यहाँ देख्दैछ, देख्नुहुँदैछ। आज बिहानैको कञ्चनजङ्घाको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् त, यति सुन्दर देखिरहेको छ। देख्नुहुँदै होला है, आजको बिहानको कञ्चनजङ्घाको भ्यू चाहिँ एकदमै दामी छ। ए देख्नुभयो, यहाँबाट चाहिँ यति सुन्दर देखिन्छ। हेर्नुहोस् त हाम्रो घरबाट चाहिँ आज बिहान कञ्चनजङ्घा एकदमै सुन्दर देखिरहेको छ। हेर्नुहोस् त, म त भर्खर उठेको है। र बिहान उठेर यसो उता हेरेको त यस्तो दामी कञ्चनजङ्घा देख्दो रहेछ। हेर्नुहोस् त, अति सुन्दर सुन्दर हेर्नुहोस्, देख्नुभयो, देख्नुभयो। ए हेर्नुहोस् त, यति सुन्दर देखिरहेको छ कञ्चनजङ्घा। चाहिँ हामी बाउ छोरी चाहिँ घाँसमा जान आँटेको। यहाँ हेर्नुहोस् नि, ढोको हो। यी जङ्गली ड्रेस हेरिहाल्नुहोस् मेरो, यस्तो खालको चाहिँ जङ्गली ड्रेस चाहिँ देख्नुभयो होला। यस्तो लगाएर चाहिँ अब जङ्गलतर्फ लाग्न लागेको है। हेर्नुहोस् ल है, म जाने भए चाहिँ हिँड छोरी न, म गएकै लु छिटो है। आज चाहिँ योतर्फ जाने, यता जाने हो घाँसमा। आऊ र यहाँनिर हेरिहाल्नुहोस्, हाम्रो चाहिँ फुलहरू पनि मजाले फुल्दैछ हो। आज चाहिँ बेलुकाखेरि दामी भइरहेछ हेर्नुहोस् नि हो, बेलुकाखेरि दामी भइरहेछ। म हिँडेपछि चाहिँ मेरो पछि पछि छोरी यसरी हिँड्छ, देख्नु र। अब 15 अगस्त आयो है, दसैँ आउनु कति पनि छैन टाइम। त्यही कारणले गर्दा चाहिँ मेरो मिसेसले चाहिँ गोडेर हेर्नुहोस् नि यस्तो सफा गर्छ। मेरो छोरी ठोक्यो अरे बिचरा, अब छिटो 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 ठोक्यो। अहिले म त्यसलाई कुर्छु बिस्तारै, अब बिस्तारै। र यसरी यसरी साफ सुग्घर हुँदैछ हो। यहाँ मेरो छोरीलाई फेरि यसरी लिएरै जानुपर्छ घाँसमा जाँदा चाहिँ। यसरी हिँड्नुहोस् छिटो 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 मुनि।
खोइ ममा।
मोमो यहाँ अगाडि जानु हुँदैछ हो। यी मोमोले चाहिँ यहाँ गोड्दैछ हेर्नुहोस् त।
उयो यहाँ
ए देख्नुभयो है, यो चाहिँ सयपत्री फुल तिहारको लागि रोपेको हो। देख्नुभयो होला।
दसैँको लागि कुखुराहरू पनि रेडी छ भनेर हो।
यहाँ के भन्दा सबै घाँस बिगारेछ यहाँ। घाँस चाहिँ घाँस काट्ने दसैँको लागि कुखुराहरू पनि छ हो।
ऊ दसैँको लागि कुखुरा ऊ रेडी छ अब।
कहाँ जान्छौ?
योपालि चाहिँ उयो छैन, टेन्सन छैन, दसैँको लागि कुखुराहरू रेडी। र यहाँ मजाले बाटोहरू यसो सफा गरिदिरहेछ, गोड्दैछ हो। अब यहाँ चाहिँ यहाँनिर सबै सयपत्री फुल सबै उखालेछ त अन्त।
यो चाहिँ मेरो छोरा यो यहाँ
यो फुलहरू चाहिँ तिहारमा मजाले फुल्छ हो। कति त उखालेछ नि उसले।
यो चाहिँ मेरो छोरा हिँड्ने बाटो सफा गरेको, बिचरा स्कुलबाट आउँछ, झारै झार्थ्यो नि त हो।
मेरो छोरीले के भन्दैछ, सयपत्री फुल चाहिँ यसो रोपिदिएको छ है साथीहरू, हेरिहाल्नुहोस्। यहाँसम्म पुगेछ हो। अब त्यहाँ त्यो एरिया काट्ने र धुप्पीहरू हेरिहाल्नुहोस्, बारीमा यत्रो यत्रो छ हो। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ बाख्राले गीत गाउँदै सुन्नु हुँदै होला हो। बाख्रालाई अब हल्का अलिअलि गाउँ दिने बानी छ बेलुका भएपछि। र अब त्यो गाउँ दिएपछि बाख्रा पनि चुप्पो लाग्छ हो। ल म एकछिन यहीँ गर्छु, यहीँ काट्नुपर्छ छोरी, यहीँ काट्नुपर्छ पर्छ। कुखुराहरू यतातिर पनि छ हो। बाख्राले गाना गाएको सुन्नु हुँदै होला हो। भ्याट्याट्याट्याट्या भ्याट्याट्या गर्दै। र यतापट्टि यो सबै खसी हो। र यो चाहिँ बाख्रा माउ र मसिना मसिना पाठाहरू पनि छन् नि।
ए हो, अब यिनीहरूलाई चाहिँ के दिनुपर्छ भन्दा चाहिँ गहुँ चाहिँ म यहाँ राख्छु र गहुँ चाहिँ शेष भइसकेछ हो, शेष भइसकेछ। यो गहुँ चाहिँ यिनीहरूलाई दिनुपर्छ है। हो, एक एक बोटको दिन्थेँ, आज अलिक कम्ती रहेछ। ल यो चाहिँ खसीलाई हो। यिनीहरू चाहिँ दाउमा बसिरहेको हुन्छ कि, पहिला चाहिँ भाँडा निकालेर म यसरी सफा गर्नुपर्छ हो गोठहरू। यिनीहरूलाई थोरै उता जा। यो भाँडा हेर्नु नि, यिनीहरूको भाँडा कुच्ची गएको छ यिनीहरू, लाक्पा खेलेर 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 कुच्चीको भाँडाहरू यिनीहरूलाई हो। यिनीहरूलाई चाहिँ खोरभित्रै दिनुहोस्। खाइसक्यो छैन, खाइसक्यो छैन, बाठी छैन त्यहाँ, खाइसक्यो, सबै खाइसक्यो।
यति मात्रै छ।
अँ लु हिँड। यिनीहरूले यस्तो घाँस चाहिँ खानु मान्दैन हो। काँक्राको हालत यस्तो भइगयो हेर्नुहोस्, बेसी पानी पऱ्यो भने चाहिँ काँक्रा चाहिँ यस्तो हुन्छ है। यत्रो मचन छ, फल्छ 4-5 किलो हो। आउन दिप्सा, म गएको, म चाहिँ गएको। र यहाँ तल्लोपट्टि चाहिँ यसरी फलेको छ काँक्रा, हेर्नुहोस् नि है। अस्ति कतिपल्ट टिपिसक्यो र अहिले चाहिँ यस्तोहरू मात्रै छ है। देख्नुभयो है काँक्राहरू, देख्नुभयो है। बाख्राको मल हेर्नु काम छैन, यस्तो बेसी छ। बिस्तारै अब बिस्तारै यहाँ देऊ, लु हिँड्नुहोस्, ल अगाडि अगाडि हिँड। हजुर आमामामा, यहाँ हेर बोक्नु लाग्यो, हेर्नुहोस् न यहाँ किस्तीले फोनमा लाग्यो भने चाहिँ बोक्नु लाउँदैछ आप्पालाई हो, यसरी बोक्नु लाउँछ।
फोनमा लाग्यो।
अन्त म जता जता घाँसमा गएँ त्यता त्यतै पछ्यायो छाडा छोडी।
सानो सानो खाच खिच अबुई अबुई
गोडी पनि सकेको
अब हुँदैछ हौ गर्नु।
कता हुँदो?
उतालाई हेर्नु न हौ,
लु हिँड छोरी, यता गोड्नु पर्ने रे हो यो एरिया यहाँनिर। अनि अब इस प्लास्टिकको पन्जा देखिहाल्नु होला मेरो मिसेसको हो। अब यहीँ डोको चाहिँ अब हाम्रो चाहिँ हतियार चाहिँ यस्तै हो बस्तीको चाहिँ।
तपाईँको प्यान्ट देखाइदिउँ,
हँसिया हँसिया हेरिहाल्नुहोस् हो, उयो के अरे डोको हेरिहाल्नुहोस्, यसरी बोकेर घाँसमा जानुपर्छ।
देखाइदिउँ।
र अब यो एरिया काटाइ हुन्छ हो यसरी सट्ट। यो बाटो हो डल्लै, यो बाटो चाहिँ अहिले चाहिँ यस्तो भएको छ किनभने बर्खामा चाहिँ झार धेरै उम्रिन्छ कि, त्यस कारणले गर्दा चाहिँ यस्तो हुन्छ हो।
आपा झिझो बाक्नु चिनायो। आपा आपा बाक्नु न।
अब त्यहाँसम्म गोडेछ, यता गोड्दै गर्नुहोस्। यहाँ हेरिहाल्नुहोस् न, यहाँ मेरो छोरीले फेरि भेट्नु उयो परेको देख्नुभयो है, यस्तो छ है।
बाक्नु
ए हेर्नु त, आया आया
बाक्नु भनेको बाक्नु बाक्नु बाक्नु
आया दुखिसक्यो अब। यहाँ हेर्नुहोस् त हिर्काएको मलाई छाडा छोरीले, देख्नुभयो है।
दुख्दैन त।
अँ तपाईँलाई दुख्दैन नि, मलाई दुख्छ नि त। पेटमा हिर्काएको नि, पेटमा। आया आया आया।
है साथीहरू, यो किराको प्राइस चाहिँ कति छ हौ? मेरोमा चाहिँ यस्तो आएछ है, गैँडा जस्तो किरा, हेर्नुहोस् त है। आमामामा,
क्र्याब जस्तै किला हौ।
हेर्नुहोस् त यो किराको प्राइस चाहिँ कति छ हेर्नुहोस् त है।
क्र्याब
यसलाई त यसो छुयो भने त टोक्छ कि। ए देख्नुभयो, यस्तो खालके किरा आएको छ है।
जान्छ पनि।
यी हेर्नुहोस् त है, आम्बो कति सुड हेर्नुहोस् त है। आमामामा, कतिले भन्छ नि यो किरा बिक्री हुन्छ भनेर है, बिक्री हुन्छ चाहिँ भन्नुहोस् है। यस्तो खालको किरा आउँछ हाम्रोमा चाहिँ, हेर्नुहोस् त है।
ठाम्मे दिन्छ।
आमामा, ए देख्नुभयो है, यसको यो सुँड मात्रै हेर्नुहोस् त, खतरनाक छ त यो किराको सुँड त।
ठाम्मे दिइहाल्छ है फोनमा।
ए
भन्दैछ बोल्दैछ पनि।
यसको सुँडको बिचमा चाहिँ के छ हेर्नुहोस् त है। नहल्लाउ न दिप्साङ।
पालि त पहिला क्या ठुल्ठुलो च्याउ पाउने, दुई तिनवटा पाउने जग्गामा चाहिँ यस्तो पलाउँछ हेर्नुहोस् नि। ए च्याउ पाएको ढङ्ग हेर्नुहोस् त है। हाम्रोबाट चाहिँ एकदमै च्याउ चाहिँ पलाउनै छोड्यो हेर्नुहोस् नि। अत्र त यो झन्डै एक पावा डेढ पावाहरूको हुन्थ्यो हो, यो हेर्नुहोस् त एक पावा पनि छैन हो, त्यो यस्तो भएको छ।
खतम भयो, खतम भयो त खतम। तपाईँहरूलाई थाहा छ भने चाहिँ के भन्छ यस्तो पलाउँछ च्याउ, कमेन्टमा भन्नुहोस् है। हेर्नुहोस् नि, दुईवटा पाउने जग्गामा चाहिँ यत्रोबाट एउटा पाइरहेको छ।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नुभयो भएको छैन होला, भएको छैन भने कमेन्ट गरेर मेरो भिडियोमा के कसो भएको छ भनिदिनु होला। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू हजुरहरू सामु लिएर आउने नै छु। त्यति बेलासम्म बाई।
गर्दो रहेछ छोरी। मेरो छोरीले चाहिँ खाना खाइसकेपछि चाहिँ है, यहाँ हेर्नुहोस् त के गर्दो रहेछ। छोरी भनेको चाहिँ छोरी नै हुन्छ। हेर्नुहोस् न, ए आमामा, घर बढालेको मात्रै हेर्नुहोस् न। हो, सबै बढाल्छ बेलुका भएपछि चाहिँ यसरी हो। बेलुका बिहान माम खाइसकेपछि यसरी घरहरू बढालिराखेर मात्रै सुत्नु जान्छ मेरो छोरी। सफा भइसक्यो? भएको छैन? ए लु, छिटो छिटो सफा गर्नुहोस् है। मेरो छोरीले चाहिँ घर यसरी बढाल्छ हो, एकदम सफा बढाल्ने। देख्नुभयो? तपाईँहरूको छोरीहरूले पनि यस्तै गर्छ, मेरो छोरी चाहिँ यस्तो गर्छ है। लु सक्नुभयो? म छिटो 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 बढाल्दैछ, देख्नुभयो है। त्यो सफा राख्छ है मेरो छोरीले।